नमस्ते सबैजनालाई। साथीहरू, मलाई हिजो एउटा ट्रुमा परेको थियो। त्यो ट्रुमा कस्तो थियो भने हिजो जुन जेनजीहरूको जुन रक्तपात मचाएको थियो, जेनजी नागरिकहरूको, ती सबै जेनजी पुस्ताहरूको रक्तपातको कारणले गर्दाखेरि भिडियो क्यामेराले जुन देखाइरहेको थियो, यो भिडियो क्यामेरा चाहिँ शरीर चाहिँ देखाएन, तर ब्लडहरू चाहिँ त्यो छरपष्ट भएको देखाए। त्यो कारणले गर्दा एकदमै ट्रुमा लागेको थियो, एकदमै गरेको थियो। र मलाई रातभर त्यो घटनाले लगभग सुत्न दिएको थियो जस्तो मलाई लागेको थिएन। अलिकति केही सुतेँ होला, तर सुत्न सक्छु जस्तो चाहिँ मैले सुत्न चाहिँ सकेको चाहिँ थिएन मलाई वास्तविकतामा भन्ने हो भने। तर त्यो सुत्न नसकेको कारणले गर्दा भयो। तर 24 घन्टाभित्रमा सुलुत्तै तपाईँहरूले मेरो डिप्रेसन गायब पारिदिनु भयो 24 घन्टाभित्रमा, ती भ्रष्टाचारीहरूलाई बाहिर निकालेर। त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँ सबै जेनजीहरूलाई र सबै जनताहरूलाई। र आज यति खुसीको साथ म भन्दैछु कि यो खुसी यो वर्षौँ पुरानो खुसी नै थियो, लगभग कुण्ठा नै थियो, जुन कुण्ठालाई तपाईँहरूले हटाइदिन हाल्नुभयो। तर यो एकदमै खुसीको पल थियो आज मेरो लागि। र यो खुसीको पलको लागि तपाईँ सबै जेनजी पुस्ताहरूलाई र सबै जनताहरूलाई म साष्टाङ्ग प्रणाम गर्न चाहन्छु। तपाईँलाई प्रणाम गर्न चाहन्छु यसरी, तपाईँलाई यसरी प्रणाम गर्न चाहन्छु। आज मेरो भगवान् बन्नु भएको छ तपाईँ सबै जनताहरू। भनिन्छ भगवान् मान्छेमै हुन्छ भनेर, भगवान् भनेको भावनाको महान हो। आज तपाईँ जनताहरू मेरो भावनाको महानै बन्नुभएको छ। अब यो यस्तो खाले यस्तै काम गर्दै जानुपर्छ कि भ्रष्टहरूलाई बाहिर निकालेर, पद र अधिकारको दुरुपयोग गर्नेहरूलाई बाहिर निकालेर। र यो बाहिर निकाल्ने काम चाहिँ धेरै धेरै धन्यवाद छ आजको लागि। र यो धन्यवाद पनि अब यति खुसी लागिरहेको छ कि कति कसरी व्यक्त गर्नु जस्तो लागिरहेको छ क्या मलाई पनि। तर के गर्नु होला, अब एकछिन बस्छौँ कि यतिकै कि आखिर के गर्नु म अब जे जसोसुकै भए पनि 24 घन्टाभित्रमा तपाईँहरूले मेरो परामर्श गरिदिनु भयो, त्यो ट्रुमाको परामर्श गरिदिनु भयो, मेरो मेन्टल हिलिङ गरिदिनु भयो, मेरो मानसिक उपचार गरिदिनु भयो। जुन उपचार गरेकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र यो धन्यवाद मात्र दिने काम चाहिँ गर्दिनँ, यो धन्यवाद मात्र तपाईँहरूले मेरो साथ जुन ऋण लाउनु भएको छ, यो एक किसिमको ऋण हो म ठान्छु। यति मसँग सक्षम भए पनि, यति मसँग क्षमता भए पनि यो ऋण अवश्य चुक्ता गर्नेछु तपाईँहरूलाई। किनभने मलाई हामी आफ्नैको ग्यारेन्टी हुँदैन हामीसँग क्षमता छ कि छैन भनेर, तर यो ऋण म तपाईँहरूलाई चुक्तै गर्नेछु यति मसँग क्षमता भयो भने। र यो मेरो व्यक्तिगत निर्णय पनि हो। आज मात्र एउटा धन्यवाद दिनको लागि यो भिडियो बनाएको। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई मेरो परामर्श गरिदिनु भएकोमा। एक समय मसँग पनि एक समय यति क्षमता भए पनि तपाईँहरूको पनि परामर्श गरेर म सायद आफ्नो यो ऋण चुक्ता गर्न सक्छु होला। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। तपाईँहरू जस्तो देशभक्त जनताहरू, देशप्रेमी जनताहरू, आज देशप्रेमी जनताहरू पनि यो समाजमा रहेछन् भन्ने कुरा मलाई थाहा भयो। म छोटो उमेरमा हुँदाखेरि धेरै पटक देशको बेइज्जती झेलेँ। यी गणतन्त्रका नेताहरूले पनि गर्दा केही समय मैले चित्त बुझाएको थिएन, म सहमत थिइनँ, किनभने देशको बेइज्जती भएको थियो तिनीहरूको कारणले गर्दा। आज मेरो सबै जनताहरू देशप्रेमी हुँदो रहेछन् भन्ने कुरा यहाँबाट पनि थाहा भयो। धेरै धेरै धन्यवाद छ सबैजनालाई, धेरै धेरै धन्यवाद छ।